हुन्छ, चाइनाले किन अब होइन बुझिन्छ, किन भोलि उनीहरूको केही त्यस्तो पर्यो भनेदेखि होइन, पर्यो भने अब यसलाई धेरै व्याख्या के गर्ने होइन कुरा त्यो उनीहरूको आफ्नो।
हो, किन गर्यो भने आफ्नो आफ्नो स्वार्थ छ। हो, आफै लेनदेन गर्नु त्यसलाई सिद्धान्त बनाउनु भएन उनीहरूले।
अब ठुल्ठुलो अब इन्डिया चाइनाले एब्सटेन गर्यो भने बित्तिकै, तर हाम्रो यस्तो देशमा कसैले आक्रमण गर्यो भनेदेखि हाम्रो लागि कसले बोल्छ? त्यही युएनको चार्टरलाई फलो गरेर कि हाम्रो एउटा इन्डिभिजुअल पोलिसी स्ट्यान्ड होइन कि युएनको चार्टर अन्तर्गत कुनै एउटा सभरिन कन्ट्रीमाथि अर्को देशले, अर्को मेम्बर कन्ट्रीले हस्तक्षेप गर्यो, आक्रमण गर्यो भने त्यतिखेर चाहिँ युएन जस्तो फोरममा चाहिँ यसको विरोध हुनुपर्छ।
हो,
नभएदेखि कहाँ गएर हामी जस्तो सानो कन्ट्रीले कहाँ गएर हाम्रो आवाज निकाल्ने भन्ने कुराको लजिकमा, त्यो लजिकमा त्यो हो।
सबभन्दा ठुलो
अब त्यसै अन्तर्गत अब तपाईँले बडो क्रुसियल कुरा गर्नुभयो एउटा। यहाँ अहिले अब हेर्नुहोस् है, यहाँ अहिले सबै हाम्रा गठबन्धनका हामी गठबन्धनका हामीहरू जो अब अक्सर अहिले यो अध्यादेशको बारेमा मिटिङ भइरहेको होला बालुवाटारमा या कहिलेकाहीँ सिंहदरबारमा, अक्सर बालुवाटारमै कहिलेकाहीँ हामी शेरबहादुरजीका पनि भइरहेको हुनसक्छ।
हो।
अब ओलीजी कहिलेकाहीँ पऱ्यो भने आउनु सक्नुहुन्छ। अब अहिलेसम्म त्यो अध्यादेशको चक्करमा छौँ हामीहरू होइन।
झिना मसिना आफ्ना एकदम मसिना कुरा
जेना हिजो झन्डै झन्डै जो 51 कि 52वटा जुन संवैधानिक नियुक्ति छ होइन, अब त्यसमा केही भइहाल्छ कि भन्ने
हो, त्यसमा के भइहाल्छ।
डर पनि थियो होइन।
हो, दुई सर
अब फेरि अर्को चौकी सर यो फागुन एन्डमा हो क्या सरेको छ।
जे होस्,
अब यो अध्यादेशमा के गरी अब उपेन्द्र यादवजीको पार्टी जसो भए नेपालले त समर्थन नगर्ने राजमा भने भूमि सम्बन्धीमा चाहिँ अब त्यसको मोरल के हो, त्यसपछि के हुन्छ भन्ने कुराहरू मेरो लागि के भनेदेखि अहिले अलिकति तपाईँ हामी बाहिर यो इन्टरभ्यू गरे पनि, तपाईँ हामीले धेरै चिन्ता व्यक्त गरे पनि अब कति ओलीजीले या कति ओलीका मन्त्रीहरू, परराष्ट्र मन्त्रीहरूले कति सुन्लान् हेर्लान् होइन, कति त्यसलाई हामी तपाईँ हामीले भनेको कुरालाई डिस्क्रेडिट गर्लान्, डिस्काउन्ट गर्लान्, त्यो आफ्नो ठाउँमा छ।
तर पनि जनता आफ्नो ठाउँमा छ।
तर उनीहरूले आफैले चिन्ता गरे हुने नि होइन।
हो,
वास्तवमा यस्तो केही अवस्था आयो भनेदेखि, किनभने अहिले पनि चुनाव आउँदा 3 वर्ष बाँकी छ, अहिले पनि 3 वर्षभित्रमा हामीले भनेको छौँ यसपछि हाम्रो काङ्ग्रेसको नेतृत्वमा, शेरबहादुरजीको नेतृत्वमा सरकार बन्छ भनेको छौँ।
सरकार बन्नु पर्ला, चुनाव होला,
र यो 3 वर्ष त ठुलै पिरियड हो। यो अहिले ट्रम्पको जुन अहिले
ठुलो पिरियड हो, ट्रम्पकै टेन्योर हो,
ट्रम्पको पिरियडमा होइन, अब पिरियडमा धेरै कुराहरू भयो भने यो पिरियड एकदम क्रुसियल छ विश्वको उसको लागि।
पिरियड क्रुसियल छ।
अब कसैले भने यस्तो अब यो प्रकारले अमेरिकाको चाहिँ इन्फ्लुएन्सदेखि आएर अब बिस्तारै मल्टिपोलर वर्ल्डतिर गइरहेको छ। त्यो गयो भनेदेखि अब हरेक क्षेत्रमा, हरेक चाहिँ कन्टिनेन्टमा, महाद्वीपमा एक एकवटा पावर जन्मिन्छन्, त्यहाँ बिचको उनीहरूको आफ्नो त्यहाँ हुन्छ। अब अहिले अब इन्डिया, अब एसियामा त्यसै पनि बिल्टिन भन्नु पऱ्यो या स्वनिर्मित इन्डिया, चाइना होइन, यतातिर केही हदसम्म जापान भनौँ न, जापान अब इकोनोमिक पावर, कोरिया छ।
पुरानो जापान इकोनोमीको हिसाबले भन्यो भने कोरिया स्टेट
अब धेरै तपाईँको रिजनल टेन्सन होइन, रिजनल खतरा भएको चाहिँ रिजन छ।
एक रिजनमा एसिया सबै,
अब त्यसमा नर्थ कोरिया छ, अब साउथ कोरिया, जापान छ, त्यसपछि अब उनीहरूको चिन र तपाईँको फेरि यो चाहिँ होइन,
साउथ कोरिया छ, जापान र चिनको समस्या, चीन फिलिपिन्स, चीन भियतनाम,
यो साउथ चाइना सीले गर्दाखेरि फिलिपिन्स, मलेसिया, इन्डोनेसिया, ब्रुनाई होइन सँगको जुन खास गरी फिलिपिन्ससँगको इस्ट एसिया फिलिपिन्समा खास गरेर, र यो मालाका स्ट्रेटमा अब इन्डियाको कुराहरू उपस्थित गरेर अब इन्डियाले चेक गर्ने कुराहरू, चाइनालाई काउन्टर गर्ने कुरा, त्यसमा अमेरिकनको इन्ट्रेस्ट जोडिने भन्दा यो सब कुराहरू के भनेदेखि अब सबै यो अब अफ्रिकामा नाइजेरिया एउटा अर्को पावर, यतातिर तपाईँको चाहिँ एउटा उसमा गएर चाहिँ अर्जेन्टिना, ब्राजिल होइन एउटा पावर हुनसक्छ।
साउथ चाइना सीसँग जोडिएका हो, इस्ट एसियासम्म फिलिपिन्स हो हो
तर यो प्रत्येक कन्टिनेन्टभित्रमा अर्को कुनै पावरहरू उत्पन्न भएर त्यो इन्टर पावर राइभलीहरूको बिचको टसल हुन सक्ने खतरा पनि र भने मानिलिउँ या त अब दुईवटा इन्डिया चाइना, अब जापान के हदसम्म अब इन्डिया चाइना भनौँ, इन्डिया चाइना भएकोले एकअर्कालाई उनीहरूले न्युट्रलाइज गर्लान् होइन।
हो
जुन अब चाइनाले गर्नु खोज्छ इन्डियाले काउन्टर गर्ने, इन्डियाले गर्नु खोज्छ चाइनाले काउन्टर गर्ने, यो गर्दाखेरि तर जहाँ उनीहरूको चाहिँ मोनोपोली जस्तो हुन्छ होइन, अफ्रिकाको कन्टिनेन्टमा या साउथ अमेरिका अमेरिकाको केही मात्रा डर होला, तर अफ्रिकाको कन्टिनेन्ट अहिले देश पनि एकदम भोलाटाइल छ होइन, कङ्गोदेखि लिएर भने पुरै अधिकांश समस्या छ होइन।
हो, अफ्रिका भन्दाखेरि त हो, होइन अधिकांश देश सबभन्दा भोलाटाइल त त्यहीँ छ। हो,
भन्दाखेरि अब त्यस्तो देशमा भोलि यदि अमेरिकाले सेना पठाएर त्यहाँ हस्तक्षेप गरेन या चाहिँ शान्ति स्थापना गर्न खोजेन भनेदेखि त त्यहाँ कयौँ देशहरू त त्यहाँ त युद्धको मारमा परेर कति तपाईँको चाहिँ एनेक्स हुने हुन्, कति बर्बाद हुने हुन्, त्यो खतरा छ।
फेरि स्म्यास
त्यहाँदेखि त्यो अर्को एउटा युद्धको खतरा चाहिँ बढेको छ र यो कन्टेक्स्टमा हामीलाई पर्न सक्ने असरहरू जस्तो भनौँ न, अब भारत र चाइनामाथि लगाइदिए 20% होइन, या जापानको स्टिलकै कुरा भनेदेखि अब त्यसको असर त हामीलाई पनि पर्छ, किनकि अब हाम्रो त प्रत्यक्ष ट्रेड छ होइन, ट्रेड जोडेका छौँ, चाइनासँग जोडेका छौँ।
ट्यारिफ लगाइदियो ठ्याक्कै। हामी त प्रत्यक्ष इन्डियासँग जोडिने छ,
चाइना चाहिँ तपाईँको चाहिँ 2.75 खरब जतिको ट्रेड छ हाम्रो उत्तरपट्टि चाइनापट्टि होइन।
चाइनापट्टि पनि छ।
अब यो हुँदाखेरि अब यो यसको इम्प्लिकेसनहरू के छ? अर्कोतिर 659 मिलियन US dollar जुन 5 वर्षको लागि दिएको थियो 22को मे 5, 22मा जुन एग्री गरेको थियो डिओजिए भनेर, अब त्यो अहिले 90 दिनको लागि पनि स्टप गरेको छ।
हो,
अब त्यसले यद्यपि म यो इन्भिजिबल एडको पक्षमा म छैन, यो एनजिओतर्फ जाने के जाने होइन, अब जोडिएका कुराहरू छन् त्यो हेल्थसँग एजुकेसनसँग जोडिएका छन् र बजेटरी सपोर्टको हिसाबबाट बजेट अनबजेट हिसाब जुन आइरहेको थियो अफ बजेटरीबाट भन्दा चाहिँ जुन बजेटको लाइनबाट दिइरहेको त्यसले गभर्मेन्टलाई पनि के बनाउन कार्यक्रमहरू खास गरी हेल्थ र न्युट्रिसन एजुकेसनपट्टि छ यो सब।
त्यो त्यसको बरु त्यो भइहाल्यो, तर जुन सरकारसँग जोडिएर भएका हो आउने गरेको हेल्थ एजुकेसन दुईटा सेक्टरमा
र त्यसपछि अब हामी अब 26मा ग्रेजुएट गर्छौँ गर्दैनौँ एलडिसी डेभलपिङ कन्ट्रीमा होइन, गऱ्यौँ भने अब यो सब अहिलेको जुन छ होइन त्यो के हुन्छ, अनि हामीले पाउने अब युएन कमजोर भयो, त्यस कारण अब चाहिँ यी देशहरूले पनि अब हाम्रो चाहिँ भनौँ न अब भोलि हामीलाई तिमी त अब डेभलपिङ कन्ट्रीमा गयौ, अब तिमीलाई कन्सेसनल चाहिँ हामी दिन सक्दैनौँ, प्रिफरेन्सियल दिन सक्दैनौँ, तिमीलाई चाहिँ ट्यारिफ फ्री इम्पोर्ट हामी गर्दैनौँ भनेर अब गर्नेकातिर अर्कोतिर फरेन एड ड्राई भएर गइरहेछ, सुकिरहेछ होइन, घट्दो छ, अब घट्दैछ, गर्दैन, घट्दैछ।
एसडिसीमा जान्छौँ जाँदैनौँ। हो, यो भइरहेको के हुन्छ? हो, फरेन एड त टोटल अब झन् यो अमेरिकी ट्रेन त आम रूपमा परिहाल्छ, किनभने युयु अन्तर्गत देश डिएफआइडी सबैमा परिहाल्छ।
हजुर हो। अब लोनको लागि अब त्यही मल्टिल्याटरल वर्ल्ड ब्याङ्क र एडिबी हो होइन।
एडिबी
अब वर्ल्ड ब्याङ्क पनि अब युएसको अन्तर्गत छ। अब चाइनासँग हामीले धेरै सम्बन्ध त्यति सुधारेका छैनौँ, सम्बन्ध सुधारेका छैनौँ।
बनाइसकेका छैनौँ। हो,
मैले अस्ति पनि प्रधानमन्त्रीलाई भने, अब तपाईँलाई यहाँ मैले सेयर गर्न केही अप्ठ्यारो परेन, चाइनासँगको जुन तपाईँ हामीले चाहिँ no loan no loan no loan भनिरह्यौँ र अन्तिममा तपाईँको पनि उपस्थित रहेन, परराष्ट्र मन्त्री उपस्थित रहेन र जुन एउटा 10वटा हामीले दिएका मागहरूमा राखेर एउटा फ्रेमवर्कै भनेर आयो होइन।
राखेर बिआरआईमा जुन इम्प्लिमेन्ट
भनेर फ्रेमवर्क बनाउनलाई उनीहरूलाई पनि के छ भनेदेखि फेरि नेपाल यो बिआरआईको एक्सिसबाट बाहिर गयो जस्तो मेसेज नजाओस् भन्ने एउटा कुरा भयो। अरू नेपाल जस्तो देशको प्राइम मिनिस्टर आइसकेपछि हामीले यत्तिकै फिर्ता पठाउनु हुँदैन भन्ने अर्को कुरा भयो। नभए त यो करिब करिब बिग्रिसकेको थियो नि।
त्यसको त खास हो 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 हो,
अनि अब हामीले के बुझेनौँ भनेदेखि कुनै पनि देशले अनुदान मात्रै दिँदै दिँदैन, अनुदान त सानोतिनो कुरालाई दिन्छ, कन्डिसनल कुरा हो होइन।
त्यो त कन्टेक्चुअल कुरा भयो। कुनै बेला आवश्यकता पर्दा निडी भयो, केही भयो, सम्बन्ध साह्रै राम्रो भएको बेला पर्यो, अलि थप्दैनौँ भन्ने त
हो नै भने जस्तो त्यसको एउटा राम्रो उदाहरण चाहिँ जस्तो जापानको थियो, ग्रान्ट गरौँ भने होइन, टिचिङ हस्पिटलदेखि लिएर त्यसपछि तपाईँको चाहिँ अब यो बीबी राजमार्ग अरबौँको उसको थियो जापानको।
हो हो ग्रान्ट भिजिबल ग्रान्ट त्यसैको थियो र पहिलेको चाइनाको पनि थियो।
त्यो पहिलाको यो कम्युनिस्ट टाइपको चाइना र रसियाको थियो, हो कोल्ड वारभन्दा अगाडि चाइना र रसियाको दुवैको थियो होइन।
पहिलेको चाइना 1990 पछि पहिलाको चाइना र रसियाको थियो। त्यसपछि सबै आफै गइहाल्यो।
त्यसपछि रसिया त तपाईँको चाहिँ 1972मा 1972मा रसिया र इन्डियाको चाहिँ त्यो 20 इयर प्याक्ट भइसकेपछि अनि अब
र चीन र अमेरिकाको सम्बन्ध बनेपछि
भनेपछि चाहिँ पनि चाइनाको त अब आइरह्यो, अमेरिकाको पनि आइरह्यो, तर रसियाको के भनेदेखि अब जुन कुरा हामीले गरिरहेको थियौँ त्यो अब इन्डियासँग सम्बन्ध भएको छ, इन्डियाले होइन त्यो हामीले कम्युनिस्ट शासन ल्याउन सक्ने होइनौँ भनेर उसले टोटल विड्र गर्यो, टोटल गर्यो, स्टप गर्यो, छोडिदियो।
हामी त रसियाको उसैले दिइरहेछ, छोडिदियो।
भनेपछि अब फरेन ग्रान्ट पनि सुक्दैछ, जुन आएको जस्तो पनि टाइट हो, तपाईँले भनेको हातमा पैसा क्यास पाउनुहुन्न, कुनै प्रोजेक्ट प्रोग्राममा उनीहरूले भनेको ठाउँमा उनीहरूले भनेको मान्छे उनीहरूले भनेको सामान ल्याएर चलाउनु पर्ने हो होइन।
चलाउनु पर्ने हो।
त्यस कारण अब यो खालको अवस्थामा
हामी लोन लिन्छौँ र लिन्नौँ भन्ने जस्तो वाहियात कुरा भयो,
भन्ने कुरामा भइहाल्छ, किनकि अब फेरि के भनेदेखि अब त्यो तपाईँले हेर्नु भने बुँदा नम्बर 2मा अब चाइनिजहरूले एसिस्टेन्स भनेर हामीले एड भनेर कुरा त उही हो त्यो होइन, फरेन एड एसिस्टेन्स
यो कुरा भयो। त्यो त होइन, त्यसको त अझ झन् एकदमै हामी गन्तव्यजोग तहमा भनौँ न, सबभन्दा कमजोर धरातलमा पुर्यायौँ कि चीन जस्तो देशलाई हामीले लोन लिन्छौँ र लिन्नौँ भन्ने कुरा त विवादमै पार्नुहुन्थेन, त्यो त आन्तरिक रूपमै टुङ्गाउने कुरा हो।
हो भन्ने कुरामा विवाद होइन, विवाद कुनै त्यो हुँदै हो होइन।
हामीले सक्दा लोन लिने हो, नसक्दा एसिस्टेन्ट माग्ने हो।
कुनै प्रोजेक्टको उपादेयता अत्यन्त हाई भयो हामीहरूलाई होइन, चाइनादेखि बाहेक अरूले गर्दैनन् त्यो प्रोजेक्ट, जस्तो चाहिँ किमाथाङका तपाईँको चाहिँ काँडबारी होइन त्यो, या चाहिँ हिल्सा सिमीकोट होइन, अब अरू देशको खासै इन्ट्रेस्ट नहोला, क्रस बोर्डर रेलवेका कुराहरू, यस्तो कुराहरूमा उनीहरूले अब चाहिँ ल हामीलाई चाहिने हो भने, हामीलाई निश्चय नै आवश्यक छ भनेदेखि ल अब बरु हामी के भन्न सक्थ्यौँ भनेदेखि मल्टिल्याटरल इन्स्टिट्युसनको जस्तो 1.2 1.3 होइन, एकदमै सफ्ट लोन, एकदमै सफ्ट लोन, अत्यन्त लो इन्ट्रेस्ट रेटमा, जुन जस्तो उसको चाइनिजको 1.85 1.65 छ क्या, त्यो अलिकति हायर देखिन्छ होइन वर्ल्ड ब्याङ्क एडिबीको भन्दा।
हो, प्रतिफल पनि आउने यो सडक बनाउने सिमीकोट हो, बोलाउने कुरा पनि भएन। बाहिर हाम्रो प्रेसिडेन्ट जे छ त्योभन्दा विचार गर्दै न। हो, वर्ल्ड ब्याङ्क एडिबी भन्दा
त्यही त्यसलाई पनि तिमीले मल्टिल्याटरल इन्स्टिट्युसनको कै रूपमा देऊ होइन, हामीलाई पनि चाहिन्छ भनेर त्यही condition, long payback period, long 7 8 years पछि मात्रै सुरु हुने होइन, यस्तो अलिकति राम्रो शर्तहरू राखेर हामीले लिन सक्छौँ। तर के भने यसमा के आयो भनेदेखि अब नो लोन नो लोन हामी दिँदैन भनेपछि चाइनिजहरूको बुझाइ के रह्यो होला भनेदेखि सायद नेपाल चाहिँ बिआरआईबाटै आउट हुन चाहन्छ, बहाना हो बिआरआईबाट यसले चाहिँ अब कुनै ठुल्ठुला देशहरूले भनेर दबाब परेर यो बाहिरिन चाहन्छ भन्ने खालको उनीहरूले त्यसरी बुझे।
हो, या बहाना हो, यो दबाबमा परेर यो बाहिर जान्छ भइसक्यो।
त्यो बुझेपछि के भनेदेखि त्यो भएपछि सम्बन्ध राम्रो हुने, अब फ्रेमवर्क पनि साइन त भयो, ओलीजीलाई सहयोग पनि होइन, तर अहिले उनीहरूलाई केही छैन मैले बुझेअनुसार।
तर के भयो त what next भन्दा
अब अहिले उनीहरूले त्यही यो चक्रपथ एउटा ग्रान्टमा छ,
त्यो दिइहाल्यो भने अमरगढीको सिटी हल जुन आफै बदनाम हुने आयोजना, झापाको एउटा कम्प्लेक्स,
त्यो एउटा तपाईँ स्पोर्ट्स कम्प्लेक्स झापाको, अब भनौँ न अब त्यो सभा हल पनि हामीले माग्ने हो भनेपछि त हामीले यत्रो त बनाइरहेको छौँ।
त्यही त हाम्रो 5-7 करोड त्यो पनि जिल्ला
अहिले तपाईँले देख्नुभयो भने हाम्रै चाहिँ उसमा उदयपुर गाईघाटमा यति विशाल चाहिँ सभा हल बनाएको छ मधुभण्डारी नाम राखेर होइन।
हो त।
अब त्यहाँ
जिल्लातिर बनाउने सिटी हल कत्रो हुन्छ
कत्रो हुन्छ, कति मान्छे आउला, कत्रो क्यापासिटी होला होइन। अब स्पोर्ट्स कम्प्लेक्समा झापा पनि लानु पऱ्यो फेरि। यी यस्ता केही कुराहरूमा उनीहरूले ग्रान्ट्समा बनाउन सक्लान्, त्यो पनि सम्बन्ध राम्रो सुदृढ भएर विश्वासमा हुँदाखेरि अब अहिलेसम्म अब हुन त डिसेम्बर 2-4 को कुरा हो त्यो, जनवरी फेब्रुअरी अब 2 महिना हुँदैछ। तर यो बिचमा तपाईँले अब हेर्दै जानु होला, जुन पहिला त्यो एउटा नियमित एउटा फ्लो अफ हाई लेभलले हुन्थ्यो, त्यो अब बिस्तारै अब हेर्नु छ बिस्तारै होइन।
हाई लेभल भिजिट अब यो त अवरुद्ध हुने खतरा छ, किनभने जुन ट्रम्पले जुन खालको विश्व परिवेश जबरजस्त सिर्जना गरेको छ त्यसले त चाहिँ त्यो व्हाइट हाउस र पेन्टागनलाई नै वाच गर्नु बाहेक हाम्रो सबभन्दा दुईटा छिमेकी दिल्ली र बेजिङलाई, त्यही त दिल्ली र बेजिङलाई त त्यो त अर्को फुर्सदै छैन।
हजुर, हो, अहिले मैले चाइनाकै कुरा गरिरहेको छु। अरू उता अमेरिका इन्डियाको हाई लेभल भिजिटभन्दा पनि अहिले जुन चाइनाको लगातार आइरहेको हुन्थ्यो होइन, रोक्यो।
चाइनाबाट हामी कहाँ आउने हो त्यो रोकियो।
नभएदेखि त अब यो 2 महिनापछि त जुन ओलीको भिजिटलाई हेरेर लाने, हजुर, त्यो भएन।
फरेन मिनिस्टर आउने त्यसलाई फलोअपमा लैजाने भन्ने थियो चर्चा, त्यो पनि रोकियो। र इन्डियासँग हामीले भिजिट सिजिट के के भनिराखेका थियौँ।
इन्डियाको त अब यहाँबाट हाम्रो
अब यो नयाँ परिस्थिति जुन विश्व सिर्जना भएको कारणले हामी प्रायोरिटीमा परिराख्नु परेन।
अब अहिले छैन, अब त मलाई लाग्दैन प्रधानमन्त्री ओलीजीलाई तुरन्तै निम्ति आउने पनि छैन।
उहाँ मोदीलाई हामीले यहाँ ल्याउने भन्ने कुरा त
अहिले त्यो खालको उनीहरूलाई त्यो आत्मीयता, त्यो एउटा वार्मथ हुन्छ नि यहाँहरूपन, त्यो त्यति फिल गर्न सकिरहेको छैन, त्यो गराउन हामीले सकेका छैनौँ। त्यही भएर अहिले मैले यतातिरबाट प्रधानमन्त्री ओलीजी जाने, एउटाबाट प्रधानमन्त्री मोदीजी यहाँ आउने, यो अहिले कुनै तत्कालको सम्भावना देखिँदैन। अब यो बिचमा कुनै अब ट्र्याक 2 ट्र्याक 3 को कुनै त्यस्तो डिप्लोमेसीबाट केही कुराहरू भएको छ भने बेग्लै कुरा हो। तर यो बिचमा जुन खालको अभिव्यक्तिहरू अहिलेको प्रधानमन्त्रीजी दिनुभयो नि पहिला पहिलाका, त्यसले गर्दाखेरि त्यो जुन एउटा विश्वास, एउटा सम्बन्धमा न्यानोपन थियो, त्यो चाहिँ त्यो न्यानोपन छैन।
जसरी हो झनै बिच्क्याउने, हामीले झनै चिड्याउने काम त गरेकै छौँ।
त्यो झनै झनै झनै
ठ्याक्कै डाक्टर साहब यसैमा भन्दा जस्तो बिआरआई एउटा अब यो साइन मात्रै भएको, नाम मात्रका लागि साइन भएको होइन, प्रोजेक्टका नाम पनि उयो भन्ने एक थरी यहाँ आफै पोलिटिकल पार्टीहरू जो संलग्न थिए, प्रधानमन्त्रीलाई सपोर्ट गर्ने वेटिङ र भइराखेका प्रधानमन्त्रीलाई बदनाम आफै डिफेम हुने त्यो सिटी हल र आयोजना जस्ता हाल्नुभयो, त्यसले आफै किन अब किन त्यति मूर्खतापूर्ण काम गर्नुभयो थाहा छैन होइन।
हजुर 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 हो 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 हो
अरू कुनै डिफाइन छैन। अर्को एमसिसीको हामी कहाँ अलिकति काम अगाडि बढिरहेकै छ, तर बिच बिचमा चाहिँ त्यस्तो डिस्टर्ब हुँदैछ,
हो यो त रोकेको छैन क्यारे, अहिले एमसी त रोकिँदै छैन भनेको छ, तर भइरहेको ढिला ढिला भइरहेको छ।
रोकेको छैन, तर ढिला ढिलै हुँदैछ। त्यसको चाहिँ 5 वर्षभित्र सकिनुपर्छ, होइन भने रोकिन्छ भन्ने क्याटेगोरिकल्ली भन्या छ।
हो छ, यो 22 फेब्रुअरीमा चाहिँ इन्डोर्स भएको हो।
भएको अब 27मा त सकिनुपर्छ।
अब सकिनुपर्छ।
र त्यो पनि हिजो डेमोक्रेटहरूको अलि लिबरल प्रशासन हुँदाखेरि एउटा कुरा थियो रिक्वेस्टको, अब त त्यो रिक्वेस्टले कतै काम गर्ला भन्ने चान्सै छैन है,
भएको हो। छैन छैन, अब त्यो खालको एक्सेसै हुँदैन, अब हुँदैन।
अब एक्सेसै हुँदैन। त्यस्तो बेलामा चाहिँ जस्तो हामी कहाँ भनौँ न डाक्टर साहब भएको जस्तो नेपाली काङ्ग्रेस अहिलेको रुलिङ पार्टी, एमाले, माओवादी जस्ता पार्टीहरूको नेताहरूको त्यो जुन हुन्छ नि चेन्जिङ विश्वका बारेको संवेदनशीलता, त्यो पटक्कै हामीले मात्र नदेखिया हो कि तपाईँहरूले नदेखिया?
अब त्यो कहिले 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 नै पनि कहिले पनि अब कमसेकम अब अहिले हाम्रो दुईजना भनौँ न प्रधानमन्त्री ओलीजी र हाम्रो शेरबहादुरजी या अब त्यसमा जोडिएका सानोतिना पार्टीका प्रमुखहरू बसेर अब यो बारेमा एकछिन के कस्तो खालको सिनारी हुन्छ के हुन्छ ल उहाँहरूको बिचमा उहाँलाई के अरे खासै नभए पनि एउटा दुईवटा विज्ञबाट सुनौँ भन्ने या केही कुराहरू सुनौँ भनेर होइन।
हामी कहाँ त धेरै पटक सर्वदलीय सर्वोच्च फेरि उहाँहरूलाई पर्दाखेरि त शेरबहादुर प्रचण्ड ओली एउटी बेला पनि पर्न सक्छ भनेपछि यो त आफैमा
पुग्नु सक्ने हो। अनि काठमाडौँ मात्रै नभए त्यहाँ प्रचण्डजीलाई पनि बोलाएर ल यो बारेमा हेर्नु सबैले जो भए पनि देशको कुरा आयो कसरी जाने के भने यसमा चाहिँ एउटा राष्ट्रिय सहमति हुनु पऱ्यो, यसमा कसरी जाने
त्यो रिलेसनका फन्ड भनेको त एउटा सरकारको प्रधानमन्त्री मात्रै गर्ने भन्ने होइन नि, मल्टिपल
होइन, यो त होइन। यद्यपि हामी कहाँ त त्यो बढी देखिन्छ होइन, र पनि यो त हामीले के भन्छ एउटा नेसनल एउटा पर्सपेक्टिभमा सबै हामी एकजुट भएर एउटा दृष्टिकोण बनाउन पाएदेखि हुन्थ्यो।
देखिन्छ। र पनि
तर यो बारेमा अहिले बढी मैले सुन भने नि अब अध्यादेशको चिन्ता, त्योभन्दा यो समय हिजो एउटा चिन्ता थियो, अब अध्यादेशको चिन्ता छ। अब यो सरकार एकदम मसिना कुरामा त्यसमा केन्द्रित भयो कि अनि कसरी त्यसको भन्ने के भने कसरी सरकारमा टिकिराख्ने अडिराख्ने, अब त्यसमा आउने चुनौती अहिले चुनौती आइरहन्छन्, त्यसले आफ्नो समय खर्च गरिरहेछ अनि समय खाइरहेछ उहाँहरूको।
अब यस्तै यस्तै के मसिना कुरामा सम्पूर्ण ध्यान त्यसैमा होइन
अनि यस्तै कुराहरूमा तपाईँको चाहिँ अलिक पोलिटिकल मुन्डेन कुराहरूमा बढी समय उहाँहरूको व्यतीत भइरहेछ। तर अहिलेको जुन परिस्थिति चाहिँ अब भनौँ न अहिले मोदीजीमा पुग्दै हुनुहुन्छ अमेरिका, दुईवटा देशको सम्बन्धका आयामहरूले हामीलाई पनि कस्तो असर पर्छ के पर्छ होइन, त्यो कुराहरू छन्। अब अहिले अब चाइनालाई काउन्टर गर्ने र चाइनालाई अहिले पनि अमेरिकाले चाहिँ नम्बर 2 नै बनाइराख्ने र हामी अहिले पनि मेक अमेरिका ग्रेट अगेन भनेर अहिले पनि अमेरिकाको चाहिँ एउटा चाहिँ जुन छ डोमिनेन्स विश्वमा त्यसलाई कायमै राख्ने भन्ने कुरा छ। तर अब क्रमिक रूपमा जहाँ जहाँ यो मल्टिपोलर वर्ल्ड आइसकेपछि जहाँ जहाँ अमेरिकाको एब्सेन्स हुँदै जान्छ त्यहाँ जहाँ चाइनिजले त्यो फिलअप गर्दै जान्छ पावरहरू।
देखिन्छ, त्यो त फिलअप गर्दै जान्छ। जस्तो वर्ल्ड क्लाइमेट चेन्जबाट अमेरिका हट्ने बित्तिकै त्यसको त त्यो फोरमको नम्बर 1 भयो।
चाइनिजहरूले हजुर, अब एआईमै पनि
डब्लुएचओबाट अमेरिका हट्ने बित्तिकै त्यसको नम्बर 1 चाइनिज नै भइहाल्यो।
चाइनिजहरू आयो है। र अहिले खास गरी अफ्रिका र लेटिन अमेरिकामा जुन खालको लगानी भइरहेको छ
त्यहाँका अफ्रिकाको त 54वटा देशमध्ये 51वटा देश चिनको स्ट्राटेजिक पार्टनरसिपमा छ होइन भन्दा त्यो एउटा यस्तो परिस्थिति पछि आउन रहेछ।
पार्टनरसिपमा छन् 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 छन्
र मिडल इस्टको भनौँ न, मिडल इस्ट खास गरिकन अमेरिकाले चलाएको इराक वार उनीहरूले आफै असफल भनेको, कन्ट्रोभर्सियल भएको, यद्यपि त्यहाँ टेन्जिबल रूपमा देखिने बेलामा सद्दाम हुसेनको रेजिम गयो, अर्को आयो, इन्टरनल तनाव भए पनि एउटा परिस्थितिले टुङ्गियो।
मिडल इस्ट हजुर हजुर हजुर
तर ट्विन टावरमाथिको हमलाको जवाफमा अफगानिस्तानमाथि अमेरिकाले जे गर्यो त्यो असफल भयो होइन। अहिले उनीहरूले एक आपसमा आरोप प्रत्यारोप गरे पनि ट्रम्प र बाइडेन दुइटै उत्तिकै त्यसमा जिम्मेवार भए त्यसलाई सम्हाल्नेमा, र त्यो त्यहाँ आखिर तालिबानले 20 वर्षपछि पनि तालिबानले बुझ्ने परिस्थिति आयो र त्यो आज
पहिला पहिला अमेरिकाले सपोर्ट गर्यो तालिबान उनीहरू।
तालिबान आज अफगानिस्तानभित्रको जनसङ्ख्या कसरी बाँचिया छ भन्ने विश्वलाई थाहा छैन। थाहा नहुने परिस्थितिमा विश्वले मान्यो भनौँ न, छोडिदियो भने त माने हो। ठिक त्यसै सिरिया अहिले होइन, सिरियामा जुन जसलाई चाहिँ आतङ्ककारी भनेको छ अमेरिकाले, उही त्यहाँ अन्तरिम राष्ट्रपति आफूलाई घोषणा गरे अलसारा, र त्यहाँ एउटा इस्लामिक जिहादी भनिनेहरू अमेरिकाकै भाषाको इस्लामिक जिहादीहरूले सिरिया कब्जा गरे। तर मल्टिपल मिलिट्यान्ट ग्रुप्सहरूका बिचको तनाव जारी छ। त्यो आफ्नो ठाउँमा यो इरान, लेबनान यिनी त छँदै थिए, तर मुख्यतः पछिल्लो समय जुन गाजामा सिजफायर चल्दै गर्दाखेरि राष्ट्रपति ट्रम्पले अब त्यो त्यहाँ तिमी सबै छोड, तिमीहरू जाऊ चाहिँ इजिप्टले जोर्डनले को कोले लियो लियो तिमीहरू बस, त्यतातिर बस, तिमीहरू राम्रो त्यतै हुन्छ, त्यहाँ मैले विकास गरेर एउटा सिटी बनाउँछु भन्ने आएको। र यो यदि अहिले भर्खरै भन्दा कसैले प्रिडिक्ट गर्न त सक्दैन, तर मिडल इस्टका सबै देशलाई तानेको होइन, साउदी अरेबिया
होइन, साउदी अरेबियाले त्यो बोलिस नै सक्यो साउदी अरेबिया।
सबैले तानेको, र त्यही सबभन्दा ठुलो हाम्रो अर्थतन्त्र त्यहाँ जोडिएको फेरि रेमिट्यान्सको हिसाबले होइन, हाम्रा सबभन्दा बढी मजदुर त्यहाँ गएर काम गर्छन् र त्यहाँबाट आउने रेमिट्यान्सका आधारमा हामी कहाँ छ भने विदेशी पैसा अमेरिकी डलर मौजात छ भन्न पाएछौँ हामीले। हाम्रो स्वार्थ त्यहाँ पनि जोडिया छ। तर यो फन्डमा पनि हाम्रो देशको तर्फबाट कहीँ कतै त्यहाँका देशहरूका बारेमा, ती देशहरूसँगको सम्बन्ध राख्ने बारेमा पटक्कै चासो देखिँदैन।
छैन छैन छैन। अब यो
हामी झन्डै झन्डै आइसोलेसन जस्तो र अरेबियन देशहरूलाई हामीले कहीँ न कहीँ उनीहरूलाई चित्त दुखाउने काम गर्दै आएछौँ।
आइसोलेसन भन्दा
यो परिवेशमा अब हाम्रो के हुन्छ?
होइन, तपाईँले भने जस्तो अब यो अब मलाई लाग्छ यो सिरियामा उनीहरूले अमेरिकनहरूले अब खास गरी ट्रम्पले र सिरियाको बर्डन पनि नबोक्ने भनिरहेको छ होइन, भनिरहेको छ। अब त्यहाँ त्यतिकै छोडेपछि त्यो एउटा केओटिक जान्छ होइन।
के हुन्छ के होस्? हो,
त्यसपछि अब उतातिर इरानको सपोर्ट छ, इरानले गर्छ चाहिँ उतातिर टर्की छ, टर्की छ होइन।
इरानको समस्या आफ्नो छँदैछ।
अब यो अहिले बडो मैले अहिले हेर्दा चाहिँ बडो कन्फ्युज स्टेटमा छ क्या। अब एकातिर केही पोजिटिभ कुरा मैले भने अब यो इजरायल र अरबको होइन, किनभने चाहिँ रसिया र उसको युक्रेनको र साथसाथै अब अहिले इरानमा पनि ट्रम्पको पोलिसी के छ भनेदेखि भन्दैछन् भनेदेखि यदि साँच्चीकै न्युक्लियर पिसफुल्ली उसले डेभलप गर्छ भनेदेखि त्यहाँ त्यसलाई पनि हामीले बिस्तारै छोड्ने हो कि र डायलग गर्ने हो कि भन्ने कुरा आइरहेको छ होइन।
हो, साँच्चै युद्ध रोकिने हो भने नयाँ प्रेसिडेन्ट
यी सबै कुराहरूलाई मात्रै अगाडि बढाएर उसले साँच्चीकै रिजल्ट देखायो भने फेरि एउटा राम्रो, धेरै राम्रो हुन्छ, त्यो हुन्छ।
त्यो कुरा होला, त्यो अस्तव्यस्तताबाट एउटा व्यवस्थापन हो।
तर अब त्यो पनि त्यतिकै छोडिदिने। अनि यतातिर त्यो इजरायल र चाहिँ प्यालेस्टाइनको बिचको जुन सिज फायर त्यो पनि बिना कुनै लजिकल एन्ड नसम्म हुने सम्भावना किनकि त्यो हुनसक्छ, किनदेखि हुनसक्छ होइन, किनकि उनीहरूले पनि बडो क्यालकुलेट तरिकाले 3जना 4जना 5जना छोडिरहेका छन् मान्छेहरू।
अल्पत्र पार्ने फेरि नरसंहार मचिने हुनसक्छ, जुनसुकै जतिसुकै बेला नै हुनसक्छ। हो हो,
त्यसैले अब अहिले किनकि पुरै छोड्ने बित्तिकै उनीहरूको त केही पनि रहँदैन फेरि होइन, उनीहरूले कति एचिभ गर्नु छ अझ भनौँ न, अब उसको लागि पनि चाहियो उसलाई, उसले चाहिँ मेरो पुरा खाली गरेर हामी बनाउँछौँ भन्ने होला के होला होइन।
त जे पनि जे गरे नि हो हो हो, किन आफ्नै एक्जिस्टेन्सियल थ्रेट हो नि त। हो,
अब अहिले बल्ल बल्ल चाहिँ नर्थतिर चाहिँ जान दियो क्या र नर्दन त्यो उयोपट्टि भागपट्टि भन्दाखेरि अब यो अहिले पनि चाहिँ ट्रम्पको फरेन पोलिसी परीक्षण कालमा छ क्या। अझै हामीले 1-2 महिना नभइकन अहिले पनि हामी किनकि उसको इनिसियल युफोरिक जुन एउटा आएको छ नि, एकदम एक्साइटेड भएर यो पनि गर्छु त्यो पनि गर्छु त्यो पनि हुन्छ त्यो पनि हुन्छ भन्दा भन्दै अब कतिपय कुरा ठिक थियो होला कति ठिक थियो होला, तर यो चाहिँ बिस्तारै त्यसले एउटा स्वरूप लिनको लागि केही समय लाग्ला।
कुन फर्ममा आउँछ भन्न हो हो
तर हामीले बेनिफिट अफ the doubt दिने हो भनेदेखि चाहिँ जस्तो गाजा र कुराहरू प्यालेस्टाइन इजरायलका त्यतिर पुटिन र चाहिँ जेलेन्स्कीसँग वार्ता र त्यहाँ सिज फायर भइदियो भनेदेखि इरानसँग पनि सम्बन्ध बिस्तारै सुध्रियो भनेदेखि चाइनासँग सम्बन्ध पनि
हो, त्योभन्दा पनि ट्यान्जिबल हिसाब देख्दाखेरि जुनसुकै कारणले पनि गाजा, यो रुस युक्रेन यो दुईटा युद्ध रोकिने र शान्तिको बाटोमा गयो भने त
रोक्यो भने मान्छेलाई धेरै अब शान्ति भयो भन्ने आशा हुन्छ कि।
हुँदाखेरि नयाँ व्यवस्था सुरु होला।
अब त्यो हुन सकेन भनेदेखि तपाईँले भने अब सिरिया भएन भनेदेखि अमेरिका एकदमै धेरै चाहिँ इन्ट्रोभर्टली भनेको इनवर्ड लुकिङ भएको छ क्या, भित्रै अमेरिकाभित्रै जे जे गर्नुपर्ने त्यो जे गर्नुपर्छ।
सबै उद्योग खोल्ने भने यहाँ आएर व्यापार गर्ने भने यहाँ आएर खोल, बाहिर बस्छ भने लगाइहाल्छु ट्याप।
अब त्यत्रो पैसा अब 600 त्यत्रो $70 बिलियन दिन्छ उसले, लार्जेस्ट डोनर हो होइन, त्यो पैसा हामीले दिइरहेको छौँ, हामीले के पायौँ भन्ने कुरा गर्दाखेरि अब त्यसको रिभ्यू गर्ने भनिरहेको छ होइन। त यो सबले गर्दाखेरि चाहिँ यदि उनले भनेको यो कुराहरू पुरा भएन, युक्रेन रसियाको यो वार पनि एन्ड भएन, यतातिर यो पनि सिज फायर फेरि तोडियो होइन भनेदेखि चाहिँ र उनले धेरै सिरियादेखि लिएर अहिले जुन खालको कुराहरू छन् त्यसमा उनले धेरै चासो दिएनन् र बढी मात्रामा इन्भल्भ मात्रै भयो भने
फेरि जुन उनीहरूले भन्ने गरेको इस्लामिक रेडिकलाइजेसन बन्दै जाने नर्थ अफ्रिकामा, यतातिर नरसंहार मचिराख्ने र यो रुस युक्रेनको केयस चाहिँ या त सबभन्दा ठुलो दुखान्तमा टुङ्गिने होइन, या एउटा नयाँ प्रेसिडेन्स कायम हुने।
बढ्दै जाने हो, राख्ने। हजुर हो, अमेरिकाले त्यो हात झिक्ने बित्तिकै मलाई लाग्छ युक्रेनको जान्छ क्या।
त्यो त अलमोस्ट अब गइसक्यो, त्यो एउटा सबभन्दा दुखान्त अवस्थामा टुङ्गिने र त्यसले अहिले हामीले भने जस्तै डर भनेको हामी जस्ता साना देशहरूलाई जहाँ हामी जोग्राफिकल हिसाबले रणनीतिक हिसाबले डिस्प्युटमा छौँ, त्यहाँ उही हिजो 15मा चाहिँ लिपुलेकमा त्यहाँ दिल्ली बेजिङमा किन सही गर्यो भनेर यहाँ मिडियाले भन्नु बाहेक अरू केही गर्न नसके जस्तै परिस्थिति त जुनसुकै बेला पनि उत्पन्न हुन सक्छ र त्यो हामीले ग्राउन्ड कमजोर बनाउँदै गएका छौँ।
हो देशलाई हजुर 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 हो हो र यो ट्रम्पको यदि ऊ बढी आफ्नै अमेरिकाभित्रै मात्रै कन्सेन्स बढी सीमित भएर आफ्नै कुराहरू गरे र यो भाग छोडेर यो भाग उथल पुथल भयो भनेदेखि र अहिले चाहिँ त्यसले तुरुन्तै यो खाडी मुलुकलाई पनि छुन्छ, असर पारिहाल्छ। हेर्नुहोस्, अब खाडी मुलुकलाई छुने बित्तिकै त्यहाँबाट केही कथन कदाचित त्यहाँ केही अस्थिरता हुन थाल्यो भनेदेखि त्यहाँबाट लाखौँ मानिसहरू नेपाल आउनुपर्छ, यो त खतरा हुन्छ।
त्यसपछि त त्यहाँ त युद्ध सत्र हुन्छ। अहिले त एउटा इजरायल छ, हाम्रो नेपाली गइराखेको भनेको एउटा इजरायल, त्यहाँ मात्र असर गरिरहेको छ।
इजरायल हो
तर अब साउदी अनिवार्य तानिने, युएई अनिवार्य तानिने र कतार तानिने त अनिवार्य छ।
अनिवार्य छ, हो आउँछ।
त्यो हुने बित्तिकै त हाम्रो त सबै
त्यसकारण त्यो यहाँ आयो भनेदेखि अनि त्यसपछि भोलि सडकमा ती गयो भने अविबल हो, अनि त्यहाँ त्यसपछि हुने चेन्जलाई बोल्ने केही पनि हुँदैन होइन।
यहाँ हुने अपिबल, त्यसपछि थाम्ने चाहिँ
त्यो थाम्ने भन्दा पनि त्यसपछि मैले तपाईँलाई योभन्दा एउटा तपाईँको पनि म पढ्छु कहिलेकाहीँ, कान्तिपुरमा मैले लेख लेखेको थिएँ क्या, सबैभन्दा ठुलो खतरा त्यस्तो अवस्थामा के हुन्छ भनेदेखि तपाईँले भोलि जस्तो सडकमा आएको कुनै नेता छ या उसलाई उसँग कसले वार्ता गर्ने चाहिँ हिजो राजा राजतन्त्रसँग होइन, राजतन्त्रसँग ल हामीमा निहित अधिकार हामी अनुसार हामीले गरिबक्सेका छौँ भन्थ्यो होइन, त्यसैको आधारमा हामी टुङ्गिन्थ्यो।
हो, त्यो कसले लेजिटिमेसी को हो,
अब त त्यो छैन,
कसले कसलाई मान्ने,
राष्ट्रपतिसँग त अधिकार छैन, कसले कसलाई प्रधानमन्त्री कहाँ किन वार्ता गर्न जाने होइन, त्यहाँ त उनीहरूको लेजिटिमेसीका कुराहरू आउँछन्। भन्दाखेरि त्यो बेलाको अवस्थामा के हुन्छ भनेदेखि कुनै अदृश्य शक्ति आएर नि तपाईँ हामीलाई मिलाएर के के लिनुपर्ने लिएर, के के लिएर, के के आफूले लिएर अनि तपाईँको क्वालिटी खडा गरिदिएर के के सही गर्नुपर्ने गराइदिएर आफूले लिनुपर्ने एग्रिमेन्ट या ट्रिटी जे जेको होस् लिएर अनि यहाँ तपाईँको एउटा पपेट रेजिम खडा गरिदिने।
मन दिएर अनि मोहन उसले बनाइदिएको रेजिम खडा गरिदिने।
त्यो खालको खतराबारे पनि हाम्रो नेताहरूले कहिल्यै सोचेका छैनन्। पहिला त बरु कमसेकम राजतन्त्र हुँदाखेरि त उसले अन्तिम त त्यहाँ हुन्थ्यो र हामीसँग भएको अधिकारको प्रयोग गरेर अनि त्यो अधिकारलाई एउटा वैधता थियो नि एउटा,
त्यसको एउटा त्यो इन्स्टिट्युसनल साह्रै चिसो भए पनि त्यो एउटा निरन्तरता थियो।
त्यो एउटा अन्तिममा गएर टुङ्ग्याउने पोइन्ट थियो, चाहे 46 साल पनि चाहे 65
अनि बाह्य शक्तिलाई पनि त्योसँग कुरा गर्ने हो भन्ने थियो,
र उही कुरा गर्थे।
उसैसँग कुरा गर्थे, उसैसँग 65 63 उसैसँग कुरा गरे।
46 सालमा पनि उनीसँगै कुरा गरे मिले, 46 सालमा राजा वीरेन्द्रले मानेनन्, कुरा त लिएर गएको थियो होइन, लिने शक्तिहरूले।
हो हो हो, उसैसँग गरे हो।
62 63मा पनि गएको थियो, त्यतिखेर पनि भएन, त्यतिखेर राजदूत लगातार 3 चोटि 4 चोटि गएकै थिए होइन भेट्नलाई ज्ञानेन्द्रलाई पनि।
मोरियार्टीको त्यो बेला गतिविधि देखिएकै छ,
तर के भने एउटा उनीहरूको के चाहिँ देखियो भनेदेखि कमसेकम उनीहरूले बरु चाहिँ निक्लिने छोड्दैन, यो जसरी म मौन सम्झौता गरेको थिएँ त्यो अब हामी गर्दैनौँ भन्ने खालको भयो क्या।
बरु छोडिदिने, उसको चाहिँ पपेट घोडा भएर नबस्ने। हो हो,
त्यो अब त्यो त त्यो छैन भोलि 46 सालमा पनि वीरेन्द्रले टुङ्गाइदिए होइन, चाहिँ शाही घोषणा मार्फत 62 सालमा त्यही भयो।
सही घोषणा भइहाल्यो भने
अब के हुन्छ, अब कसले गर्ने भने त अब कसले गर्ने?
यो एउटा बडा डरलाग्दो
अनि त्यसपछि कुनै अदृश्य शक्ति आएर तपाईँ हामी सबैलाई राखेर गर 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 भनेर भनिदिन्छ र के लानुपर्ने हो यहाँको हाम्रो होइन, हामीले गर्दा आएका
लान्छ। किन त्यो लानुपर्ने कुरा पनि अब झन् ओपन भयो, किनभने ट्रम्पले जसरी युक्रेनमा पहिला दिएको पैसाको तिमीलाई चाहिँ त्यो झन्डै 12 ट्रिलियन, जेलेन्स्कीको आजकै स्टेटमेन्ट दिएको थिएँ मैले, 12 ट्रिलियनभन्दा बढीको हामी कहाँ चाहिँ युरेनियम र लिथियम छ, लिथियम र टाइटेनियम, लिथियम र टाइटेनियम छ भन्छ होइन, त्यो ले भन्छ ट्रम्प होइन, पहिलासम्मको चुक्ता गर्नका लागि, त्यसपछि तिमीले छोडिदेऊ बाँकी भन्न थाल्ने होइन परिस्थिति।
त्यो क्लियरै छ, क्लियरै छ। ल ल अब
ग्रिनल्यान्ड पनि त्यही, त्यहाँ एकदम प्रिसियस
रिसोर्सहरू भएको हुनाले
छ, त्यस कारणले त्यो उसलाई काम छैन, त्यो डेनमार्कमा त्यसले प्रयोग गर्न पनि सक्दैन, भोलि चाइनाले लान सक्छ मलाई होइन भन्ने जुन छ भन्दा भोलि नेपालमा पनि त्यस्तो त आउन सक्छ।
आउँछ आउँछ आउँछ, किन नआउने? हामीसँग जे छ होइन त्यो त हामीले भनिरहेको सोचिरहेको छ।
यस्तो बेलाको रेसिस्टेन्स वा सावधानी के हुन्छ डाक्टर साहब?
यस्तो बेला सावधानी चाहिँ के भने अब सबभन्दा पहिला त यो गभर्मेन्टको स्थायित्व र जनतामा एउटा विश्वास दिलाउनु पऱ्यो कि अब गभर्मेन्टले सेकी भयो भनेदेखि त गभर्मेन्टप्रति नै विश्वास नभए त सबै कुरा त आउने भए।
हो
त्यहाँदेखि गभर्मेन्टप्रतिको एउटा फेथ, पिपल्स फेथ त्यो कसरी रिभिगरेट गर्ने, रिइन्भिगरेट गर्ने त्यो एउटा कुरा छ। किनभने गभर्मेन्ट कमजोर हुने बित्तिकै त अहिले त्यो खाडी मुलुकको हाम्रो 50 लाख मान्छे नै आउनु पर्दैन, यहीँको मान्छे पनि बिस्तारै आउनु थाल्छन् होइन, आउनु थाल्छन्।
हो,
त्यस कारण अब हजुर
तर यहीँ ठ्याक्क भनौँ न डाक्टर साहब, जस्तो यही भन्दाखेरि जस्तो दिनका दिन समाचार कस्तो भने जुनसुकै परिस्थितिमा सरकार बनेको जे गरेको भए पनि अब सत्तारूढ पार्टीसँग सम्बन्धित भएर जुनसुकै अपराधमा परेको, सार्वजनिक जग्गा अपचलन गरेको, के गरेको के गरेको सबै मान्छेलाई माफ गरिदिने होइन, र अर्को त्यस्तै मान्छेमाथि कारवाही भएको भन्ने हुँदा त्यो बदमासका प्रति पनि स्याम्पेथी बढ्दै जाने, उसका बदमासहरू संरक्षण हुँदै जाने भइराखेका छन् भन्ने जुन एउटा मेसेज गइराखेका छ र सरकारमा बसेका प्रधानमन्त्री मन्त्रीहरूका अभिव्यक्तिहरूले तिनीहरूलाई बल पुर्याउने काम गरेको छ, तिनीहरूलाई चाहिँ त्यो सम्बोधन गर्ने भन्दा तिनीहरूलाई बल पुर्याउने काम गर्दैछ भन्दा त हामीले झनै बढी अझ डरलाई बनाउँदैछ।
तपाईँले के एक्सन्सहरू गभर्मेन्टले लिन सक्छ भन्ने कुरा हो कि सबभन्दा पहिला त यो हुन त ओलीजीले, प्रधानमन्त्री ओलीजीले म सुन्दा पनि सुन्दिनँ, म गर्दा पनि गर्दिनँ, हेर्दा पनि हेर्दिनँ भन्नुहुन्छ होइन, तर निर्मम रूपमा प्रहार गर्नै पर्छ, जोसुकै होस् क्या, एबिसी जोसुकै होस्, तुरन्तै फाइल खोलेर आफ्नो मान्छेहरूको मान्छे
हो हो, अनि त्यहाँ अनगोइङ भएको तपाईँ किन रोक्नुहुन्छ?
उच्च स्तरका नेता जो जो छन्
अनि जस्तो हामी रुल अफ ल भनेका छौँ, कानुन भनेका छौँ भने तपाईँ कुनै कुरा विषय उठो, मुद्दा पर्दै गयो भने तपाईँले त्यो अहिले एउटा राखेको कर्मचारी एटर्नी जनरलको अफिसको चाहिँ वकिललाई सहन मान्य अधिवक्तालाई लाएर चाहिँ फाइल नचल्ने भन्ने त्यो अधिकारको दुरुपयोग गरेर जनतामा तपाईँ किन एग्रेसन बढाउँदै हुनुहुन्छ अहिले?
गयो। त्यस कारण अहिले यतिखेर तपाईँ जो सुशासनको अध्यादेश ल्याए पनि जनताले खोजेको के भनेदेखि एक त यो भ्रष्टाचार व्याप्त छ भन्ने हो होइन, अथवा नेताहरू सुविधा भोगी भए एकदमै तपाईँको लग्जरियस सामानको प्रयोग गर्छन् गरेछन् भन्ने कुरा हो।
लग्जरियस भयो।
अनि दोस्रो कुरा यो सडक बनाउने गर्ने, तर प्रत्येक इन्डिभिजुअलले मैले के पाएँ भनेर सोचिरहेको छ क्या, के पाएँ भन्ने।
विकास भनेको जहिलेसुकै बाटो मात्रै हो भन्ने
बाटो मात्रै भन्ने, बाटो त अब भइसक्यो।
त्यो त बढी भइसक्यो, बस्ती छैन, मानिसहरू छैनन्, तपाईँ हामी त्यहाँ बाटो चाहिँ उदिन्न सुरु गर्दैछौँ होइन भन्दा त्यो पुरानो धारणा हो।
हजुर हो, हो,
अहिले त तपाईँले रोजगारी दिनुभयो कि दिनुभएन?
रोजगार दिने भयो दिनु भएन त उसको पर्सेन्ट पावरमा वृद्धि भयो कि भएन होइन, उसको इन्कम बढ्यो कि बढेन, के गर्नु कि गर्नु भएन।
अघि भएन। उसको व्यवसायलाई तपाईँले प्रमोट गर्नुभयो कि त्यसलाई डिमोट गर्नुभयो होइन?
हो हो हो, यी कुराहरू हेर्ने र भ्रष्टाचारलाई आँखा चिम्लेर जो जो हुन्छन् आफ्नै पार्टीका, हाम्रै गठबन्धनका पार्टीका जो चाहिँ हुन् शीर्ष नेता हुन्, के नेता हुन्, यिनै हुन्, यिनै हुन् शीर्ष नेता हुन्, भ्रष्टाचार व्याप्त छ, त्यो कुनै सँगै छैन।
जेसुकै हो मान्छे त यिनै हो नि, यिनै मध्येबाटै हुन्छ कुनै हो।
चाहिँ भ्रष्टाचार हरेक तहमा छ। र हामी खालि एउटा कुरा तपाईँसँग कुरा गरिरहँदाखेरि हामी खालि नेता मात्रै भन्छौँ कि कर्मचारीमा त्यति छ होइन, सबै ठाउँमा तिनैवटा निकाय छ।
कर्मचारीमा सबै ठाउँमा
कर्मचारीमा भनौँ न त्यो अब भन्ने शब्द मालदार चाहिँ मन्त्रालय भन्छन् होइन, त्यहाँ वर्षदेखि बसिराखेको अर्को के कस्तो होला कति होला भन्नुहोस् त, त्यो कहिले पनि उनीहरूको प्रतिको कुनै केही जाँदैन। अनि यस्तो बेलामा अलिकति भ्रष्टाचारको मात्रै एउटा राम्रो जसै होस् आफ्नै मान्छेलाई समात्यो गर्यो भन्ने खालको भयो भने पनि अलिकति, तर तपाईँले भने जस्तो एकातिर चाहिँ कोही माथि खनिने आफ्नोलाई जोगाउने भन्ने हुने बित्तिकै के छ भनेदेखि यसले चाहिँ यसको चाहिँ राम्रो जान्छ।
त्यसको मेसेज भनौँ न, तपाईँले गरेको काम भन्नु त 100 टाइम्स बढी तपाईँले नेगेटिभिटिजम र तपाईँको विरुद्ध नै ग्राउन्ड तयार गर्दै चर्चा हुन्छ।
हजुर, त्यो बढी चर्चा हुन्छ, त्यसको बढी चर्चा हुन्छ।
अर्को डाक्टर साहब, जस्तो हामी कहाँ संसारभरि नै सुनिन्थ्यो कि अब यो पहिला रसियनहरूबाट खास गरेर 1990 ढलेपछि रसियनमा एउटा ओलिगार्कहरूले सुविधा सम्पन्न सम्पत्तिमा कब्जा गरेकाहरूले शासन गर्छन् भन्ने त्यहाँबाट सुनिन्थ्यो।
हजुर हजुर हो हजुर
त्यो अलिअलि अलिअलि गर्दै फैलिँदै थियो र त्यसको पछिल्लो समय 10-11 पछि व्यापक रूपमा बहस पनि हुन थाल्यो।
हजुर
तर र हामी कहाँ भन्यो भने बिचौलिया शब्द बडा कमन हुन थाल्यो होइन, केही सीमित मुठीभर घरानाहरूले लोन पनि त्यसैले लिने, ब्याङ्क पनि त्यसैले कन्ट्रोल गर्ने, उद्योग धन्दा कल कारखाना राम्रो देखेको अग्लो देखेको डाँडोमा सबै उसैले मात्रै कमिसन उसैले बुझाउने र पार्टीका नेताहरू जो प्रधानमन्त्री भए पनि शेरबहादुरजी, ओलीजी वा प्रचण्डजी वा अर्को कुनै माधव नेपाल जो जो भए पनि तिनैको इसारामा चल्ने बन्दै आछ है भन्ने थियो।
हो, बिचौलिया छन्, बिचौलिया। कमिसन उसैले बुझाउने, कमिसन उसैले बुझाउने। हजुर हो, जो भएन, जो भए पनि
तर अब ट्रम्प प्रशासनको चाहिँ अलि एउटा नेगेटिभ प्रेसिडेन्समा के भयो भने एलन मस्क सहितको चाहिँ टेक जाइन्टहरूको ओलिगार्क तयार हुँदैछ भनेर जुन अमेरिकाले जसरी चिन्ता गर्दैछन्, बाइडेनले जाँदाको फेयरवेल स्टेटमेन्टमै दिए कि अब अमेरिकन डेमोक्रेसी चाहिँ ओलिगार्कहरूले कब्जा गर्दैछन् है भनेर उनले कसन गरे।
हो
खै उनका पक्षमा नि पोजिटिभ नेगेटिभ जेसुकै होला, तर यो पछिल्लो प्रेसिडेन्सले फेरि हाम्रा शासकहरूलाई आफू बसेको कुर्ची मुनि आगो पुत्ताइराखेको धुवाँ नदेख्ने, तर होइन शासन त उसले गरे जस्तै गरेको, हामीले यहाँ गरेको फलानु केटासँगबाट शासन गरेको अर्काबाट गरेकै ठिक रहेछ भन्ने जस्ता केही घटना छन् नि, यसले झन् यिनीहरूलाई झन् अझ टाढा पुर्याउने त होइन।
हो हजुर। मलाई पनि यिनीहरूले त्यो बारेमा धेरै चिन्तित भएर सोचे जस्तो लाग्दैन क्या, they have taken it for granted.
हो, त्यो खतराको बारेमा भइरहन्छ, चलिरहन्छ
बाहिर जे छ नि यो भइरहन्छ, फाटाफाट लेखिरहन्छ, चलिरहन्छ, यो कुनै खास होइन भन्ने खालको एकदम लाइट यसमा उनीहरूले सोचिरहेछन्। जो पोलिसी मेकिङमा छन् या माथि तपाईँको चाहिँ हायर इसिलनमा छन् पावरको, उनीहरूको चाहिँ सोचाइ के भनेदेखि यसलाई मिनिमाइज गरिरहेका छन्, उनीहरूलाई कुनै ठुलो केही होइन, लेखिरहन्छन्, भनिरहन्छन्, फाटाफुटो केही असन्तोष मान्छेहरू भन्छ कि, तर बिस्तारै तपाईँको चाहिँ त्यो एउटा चाहिँ माहौल त्यो एउटा चाहिँ भनौँ न त्यो बढ्दो छ।
भनेर के हुन्छ र? होइन, असन्तोषको जुन लेभल छ नि,
र यो कुनै दिन एउटा अहिले कसैले
नसोचेको रूपमा भनौँ न,
भनौँ एकदम अहिले अब यो खै मैले यो मिडियामा अब मैले सुनेको कुरा जस्तो अब अहिले भन्छन् यो पूर्व राजा यसरी सडकमा निक्लेर आह्वान गर्यो भने पनि त्यसले पनि एउटा ठुलो जमात निकाल्छ भन्ने खालको पनि मान्छे कुरा गर्छन् क्या। अब उसले गर्नु नगर्ने, उसले आँट गर्नु नगर्ने नगर्नु जस्तो होइन, उसले अब गर्ला नगरेर त आफ्नो ठाउँमा छ।
नोबडी नोज जस्तो क्या। अन्त एग्रेसनलाई कसले समात्छ भन्ने छ,
हो, त्यसैले अहिलेको जमातले एउटा नयाँ हिरो खोजिरहेको छ, नयाँ नायक, उनीहरूलाई नायक चाहिएको छ क्या।
नायक चाहिएको छ सबैलाई,
त्यो नायकले उनीहरूको ग्रिभेन्स सुनोस्, उनीहरूलाई चाहिँ एकदम उनीहरूको चाहिँ जुन
जेसुकै गरोस् अहिलेकालाई पनिस गरोस् अथवा अहिलेकालाई दनक दियोस्,
देश र उनीहरूलाई एउटा आश जगाओस्, उनीहरूको
उनीहरूलाई उनीहरूको कुरा बोलिदियोस् र अहिलेकालाई दनक दियोस्,
र 10 जनालाई उनीहरूको मास सपोर्ट चाहियो, त्यसलाई उनीहरूलाई चाहिँ एक्साइट गराएर उनीहरूलाई चाहिँ तपाईँको चाहिँ उनीहरूको नेतृत्व गरेर अनि यसले यस अहिले भइरहेको जुन छ जति पनि विकृति छन् त्यसलाई एन्ड गरोस् भन्ने खालको एउटा हिरो खोजिरहेको छ मासले चाहिँ।
मास सपोर्ट चाहियो।
होइन चाहिँ अब हामी पनि बडो पोलराइज छौँ होइन, अब सबै पार्टीमा
सबै पार्टीमा राजनीतिक रूपमा यति चर्को ध्रुवीकरण छ,
छ कि अब राजतन्त्र र हिन्दू राष्ट्र हुनुपर्छ भन्ने पार्टी नै विभाजित छ होइन। नभएदेखि कसैले एउटा भोइस छैन नि छन् चाहिँ।
ठिक, यसैमा अर्को डाक्टर जसरी ट्रम्पले चाहिँ त्यहाँ क्रिस्चियनिटीका बारेमा दायाँ बायाँ कसैले गर्यो भने त्यो कारवाही भोगी हुनेछ भन्ने एक्जिक्युटिभ अर्डर जारी गरे होइन।
हजुर हो
त्योभन्दा त्यहाँ एउटा क्रिस्चियन आर्थोडक्सियन पुरानो फन्डामेन्टलिजम, क्रिस्चियन फन्डामेन्टलिजमलाई उनले मेन स्ट्रिममा तान्दैछन् र अमेरिका चाहिँ यो समावेशी, इक्विटी, डाइभर्सिटी र डिआई उनीहरूले भन्छन् त्यो इन्क्लुजन, यसको त यो त अब दुश्मन भयो उनीहरूका लागि।
डिआई के भन्छ इन्क्लुजन
हामी कहाँ यो एउटा बडा
उसले त मान्दिनँ भनेर निकालिसक्यो।
एकदम नभई नहुने इलिमेन्ट जस्तो मानेका छौँ हामीले, उसले ठाडै त्यसका माथि प्रहार गरेको छ।
हो अस्तिको त्यो प्लेन एक्टलाई क्राइसिसलाई नै डिआई भन्थ्यो,
महिलाहरू राखेका कारणले के राखे, यो समावेशीका मान्छे पर्या हुनाले होइन, हामी कहाँ यस्तो एग्रेसन छ भन्दा एकदम एउटा सफ्टवेयरका हिसाबले सफ्ट थ्योरिटिकल बेसमा भन्यो भने पनि लिबरल डेमोक्रेसीका आधारभूत विकसित जो तत्त्व थिए तीमाथि कन्टिन्युस प्रहार हुँदै गएको, मासलाई, सडकलाई र एग्रेसन जमातलाई त्योसँग कुनै सरोकारै नभएको, तुरुन्त रिजल्ट चाहिएको, जस्तो अहिले ट्रम्पको भनेको त तुरुन्त मिल्छु भन्ने हो नि त, तुरुन्त चाहिएको।
डिआई भन्थ्यो। हजुर हो हो हो
र अर्को हाम्रा जस्ता साना देशहरू चाहिँ टिकेको, संसारभरमा थोरै देश बाहेकका बाँकी देश टिकेको त यिनै मूल्य मान्यताले हो होइन। यी मूल्य मान्यता भङ्ग हुँदै जाँदा अब यो पोलिटिकल केयस हुन्छ नि, जुन समग्र विश्व व्यवस्था ढल्ने, नयाँ विश्व व्यवस्था नबनेको जस्तो, यो त्यसका लागि त युद्ध नै चाहिँदो रहेछ जस्तो देखियो नि।
हो
एउटा फर्स्ट वर्ल्ड वारले नेसन लिग भन्ने बिउ रोप्यो, सेकेन्ड वर्ल्ड वारले युएन बनायो र त्यसले एउटा रुल बेस्ड इन्टरनेसनल अर्डर भनेर अमेरिकाको हेजेमनी जेसुकै भने पनि एउटा सिस्टममा थियो अहिलेसम्म।
हो
तर अब हामी त अब सिस्टम त भत्कँदैछ होइन।
हो
अहिले अलिअलि कोसिस थियो ब्रिक्सबाट केसबाट केसबाट मल्टिल्याटरल अर्गनाइजेसनहरू भएपछि पावरको चाहिँ चेक एन्ड ब्यालेन्स हुन्छ भन्ने एउटा अर्को फेरि डेमोक्रेटिकै मान्यता अन्तर्गतै थियो। त्यो पनि के हो नि यो थाहा छैन। भन्दा हाम्रो लागि सबभन्दा डरलाग्दो भनेको हाम्रा सबभन्दा निकटतम सहयोगी र जसका कारणले नेपाल आजसम्म पनि आड भरोसा छ भनौँ न, चीन र भारत, तिनैसँगको हाम्रो सम्बन्ध सबभन्दा तल्लो तहमा पुग्ने जुन परिस्थितिमा हामी छौँ नि, यस्तो बेलामा फेरि पनि गर्न सकिने के हुन्छ?
गर्न सकिन्छ। अब मुख्यतः अहिले जुन बिचमा हाम्रा भएका कमी कमजोरीहरूको विश्लेषण गरेर केही सुधार गर्नुपर्ने छ भने सुधार गर्ने, मुख्यतः डायलग हो, डायलग गर्ने हो, विश्वासमा लिने हो होइन।
हो,
अब त्यसको लागि एउटा माध्यम भनेको चाहिँ हाई लेभल भिजिट हो, भिजिटहरू गराइराख्ने, अब ट्र्याक टूहरूको च्यानल अपनाउने र जे जति कमी कमजोरी छ हाम्रो तर्फबाट त्यसलाई हामीहरूले करेक्सन गर्छु भन्ने खालको कुरा गर्नेदेखि बाहेक त अब यसलाई बढाएर लानु हाम्रो लागि इन्ट्रेस्टमा छैन, हाम्रो इन्ट्रेस्टमा छैन।
चर्काउनु त केही फाइदा छैन।
र तपाईँले यो
र आफ्नै जनतासँगको संवाद हुन्छ नि सदन।
अब त्यो पनि कमजोर छ। तपाईँको राष्ट्रिय सहमतिको टोटल वातावरण पनि एकदम कमजोर भइरहेको छ हेर्नुहोस् होइन। जस्तो अब कुनै एउटा इस्युमा, जस्तो अब हाम्रो प्रधानमन्त्री चिन जाँदाखेरि उहाँले जुन गर्नुभयो सम्झौता फ्रेमवर्कमा या केमा, त्यसको लागि त आएपछि अरू पार्टीहरूले पनि राष्ट्रिय हितमा गर्नुभयो भनेर सपोर्ट गर्दाखेरि ओलीजी या कुनै पनि प्रधानमन्त्री बलियो हुन्थ्यो नि, आउनु पाएको छैन त्यहाँ गएर होइन, आलोचना खण्डनदेखि बाहेक केही छैन।
हो, त्यो यसका लागि त्यसका लागि भन्ने त हाम्रो विवाद छँदैछ।
मानसिकता हाम्रो के हो, के ल्याउँदैछ, के पाउँछ नेपालले, के गिफ्ट ल्याउने हो भनेदेखि बाहेक हाम्रो केही पनि भएन। त्यसैले मलाई लाग्छ यो बारेमा हामीले अब अहिले भएका कमी कमजोरी र फेरि हामीहरूले यो अटोमेटिक होइन कि हामीले दुईवटा देशलाई एउटा चाहिँ यसमा लाइनमा राखेर ब्यालेन्स गर्न सक्छौँ भन्ने पनि होइन, अटोमेटिकली ब्यालेन्स गर्न पनि सकिँदैन होइन।
फरक कन्टेक्स्टमै सकिँदैन। हो, त्यो नै सबभन्दा आफैमा घातक हो क्या,
किनभने हाम्रो सम्बन्धका हजुर हाम्रो सम्बन्धहरूको डाइमेन्सन फरक फरक छ नि त होइन, चाहिँ जुन खालको
दुइटैसँग फरक खालको विशेष हो।
विषय हो। त्यस कारण हामीले त्यो दुइटालाई एउटा इक्वल फुटिङमा ल्याएर पुरा ब्यालेन्स गर्छौँ अटोमेटिकली भन्ने त्यो हुँदैन। तर जुन खालको हाम्रो विशेषता छन् त्यो देशहरूसँग, त्यो हिसाबले हामीले सम्बन्ध सुधार्ने बढाउने भनेदेखि हाम्रो हितका सबैभन्दा ठुलो महत्त्वपूर्ण शक्ति राष्ट्रहरू दुईवटा
अनि अन्तिममा त आशा पनि त यिनै हुन् फेरि,
यिनै हुन् र म हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण। हुन त अब जापान छँदै छन् होइन, अत्यन्त महत्त्वपूर्ण।
होइन, अरू त बाँकी छँदैछ
र अरू देशको पनि बिस्तारै अब यो जुन अमेरिकाको कारणबाट अरू देशको पनि कति इन्गेजमेन्ट हुन्छ त्यो पनि भन्न सक्छु।
भन्न सकिँदैन।
यो चाहिँ बिस्तारै घट्दै जाला होइन। त्यो भएदेखि अब यहाँ जुन छन् एम्बेसीहरू त्यो पनि अब कति बिस्तारै घट्दै जालान्, त्यो पनि एउटा खतरा छ हेर्नुहोस्।
अझ अझ
त्यसैले आगामी दिनमा चाहिँ हामीहरू विशुद्ध रूपमा यो दुईवटा देशको उसमा मात्रै बढी छोडिन सक्ने खतरा पनि छ। यो पनि कमजोर भएर गयो भने होइन, हजुर कमजोरै थियो झन् अब अहिले आएपछि भन्दाखेरि अब अहिले हामीले बडो ऱ्यासनल्ली र हाम्रो लङ टर्म इन्ट्रेस्टमा दुईवटा कन्ट्रीको पनि इन्ट्रेस्ट के छ, हामीले गर्नुपर्ने कुरा के छन्, के हामीले पुरा गऱ्यौँ होइन, ती कुराहरूमा हामीले नडराइकन, जस्तो हामीले मे 12, 2017मा बिआरआईमा एमओयु गरेकै थियौँ भने फेरि बिआरआईमा सही गर्ने किन डराउने होइन, किन डराउने त्यहाँ?
हो, अनि त्यो त यसै पनि झनै समस्या छ त्यहाँ। हो, त्यो त कुनै अपराधै थिएन। नेपाल जस्तो इमिडिएट कन्ट्री जोडिएको छ र उसको कुनै सेक्युरिटी एलायन्स होइन, त्यो क्लियर छ।
हजुर, अब सेक्युरिटी एलायन्स होइन के होइन,
उसको सेक्युरिटी एलायन्सको लागि त यो अर्को जीएसआई छुट्टै बनाएकै छ, हामीलाई मान्नुपर्ने आवश्यकता पनि छैन, लिएनौँ त ठिकै छ।
त्यो हामीले मानेनौँ, लिएनौँ, हामीले त्यो त हामीले लिँदा लिएनौँ होइन, खालि जिबिआई लियौँ हामीले।
मतलब यस्तो जुन विवाद जे बनाउँदैछ र खै जोस् यो एउटा रिथिङ्किङको समय, सिरियसली रिथिङ्किङको समय चाहिँ आएको छ।
रिथिङ्किङ र अलिकति एकदम रिथिङ्किङ र अहिले वास्तवमा अहिले भइरहेको यसको राम्रो गहिरो एसेसमेन्ट गरेर यसबाट आउन सक्ने चुनौतीहरूलाई को अध्ययन गरेर हामीले कसरी आउने चुनौतीलाई सम्बोधन गर्न सक्छौँ भन्ने कुराको राम्रो अध्ययन र चाहिँ त्यो खालको पोलिसी मेकिङ गर्ने टाइम हो क्या यो। हामी भोलि चाहिँ हामी यही हाम्रो आन्तरिक सरकारकै टिकाउ चाहिँ सरकार टिकाउने स्थायित्व अस्थायित्व अस्थिरताका कुराहरूमा मात्रै हामी गऱ्यौँ। तर बाहिर जुन एउटा टोटल एउटा वातावरण एउटा अशान्ति के अरे अस्थिरताको वातावरण मरारिरहेको छ, त्यो बारेमा अहिले चाहिँ हाम्रो चाहिँ उपत्यका चार ठुल्ठुलो अग्ला डाँडादेखि पर जुन हिसाबको अस्थिरताको एउटा बादल, अनिश्चितताको बादल आइरहेछ, त्यो बारेमा हामीले कहिले पनि सोचिरहेको छैनौँ। तर टाइम आयो, अब टाइम आयो।
टाइम आयो। हस्,
हस्, धन्यवाद छ।
Sponsored by NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।